नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु समक्ष आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट गरिएको थान्का निबन्धको अभ्यास लिइरहेको छु। मैले यसलाई अभ्यास 1 गरेको छु। आजको सहजीकरणमा हामी शब्दार्थ सम्बन्धी अलिकति छलफल गर्छौं, वाक्यमा प्रयोग सम्बन्धी छलफलमा केन्द्रित रहन्छौं अनि सुनाइ र बोलाइसँग सम्बन्धित अभ्यासहरूका विषयमा छलफल गर्दछौं। विद्यार्थी भाइ बहिनीहरूले जहाँ जुन अवस्थामा हुनुहुन्छ यो सामग्रीको अध्ययन गरेर मनन गरेर आफ्नो सिकाइ क्रियाकलापमा सहयोगी सामग्रीको रूपमा, सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले स्लाइडमा देख्नु भएको छ शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी अभ्यास र त्यहाँ माथि गाढा अक्षरमा तलका शब्दहरूको मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनिएको छ। अगाडि दायाँपट्टि देब्रे साइडमा शब्दहरू देख्न सक्नुहुनेछ। त्यसको सिधा सिधा दिएका अर्थखण्डमा दिएका अर्थहरू शब्दसँग मिल्ने छैनन्, मेल खाने छैनन्। यी विद्यार्थी भाइ बहिनीहरूले अर्थ पहिचान गर्न शब्दार्थको यो अभ्यास राखिएको, अर्थ पहिचान गर्नुहोस्। तपाईहरुले आफ्नो अभ्यास पुस्तिकामा मिल्ने शब्द र अर्थ जोडा मिलाएर भर्नुहोला, लेख्नुहोला, त्योसँग सम्बन्धित अभ्यास गर्नुहोला। जस्तो पर्यावरणको अर्थखण्डमा दिएको पूर्ण रूपमा प्राप्त हुने मोक्ष, यो पर्यावरणसँग सम्बन्धित अर्थ होइन विद्यार्थी भाइ बहिनीहरू। समृद्ध चिन्ह, संकेत वा चिनो, यो पनि समृद्ध शब्दसँग मिल्ने अर्थ होइन। यसै गरी धेरै शब्द खाइबा छन्, मुख्य नवीनहरूको आधार नलिएको, यो पनि मिल्दैन। महापरिनिर्माण, भित्री दिलदेखिको सम्मान, लिप, वातावरण, प्रतीक, उन्नतिशील, मौलिक, जान्ने मान्छे, विज्ञ, आस्था, विदेशबाट ल्याइएको, आयातित, लिप्ने वा पोत्ने वस्तु, प्रतिस्पर्धा आदि चाहिँ रहेको छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो शब्दार्थसँग सम्बन्धित अभ्यास मैले परीक्षाका लागि निर्धारित नमुना अनुसार नै तयार गरेको छु। परीक्षामा पनि प्रश्न नम्बर 1 मा शब्द खण्डमा समूह क गरेर शब्द र अर्थ समूहमा समूह ख गरेर अर्थ दिएको हुन्छ, जसलाई विद्यार्थी भाइ बहिनीहरूले अर्थ पहिचान गरेर जोडा मिलाउनु पर्ने हुन्छ। यो सामग्री त्यही आधारमा तयार गरिएको छ। अब यहाँ मिल्ने भाइ बहिनीहरूले पक्कै पनि आफ्नो उत्तर पुस्तिकामा उपरोक्त शब्दहरूको अर्थ पहिचान गरेर लेख्नुभयो होला भन्ने मलाई विश्वास लाग्छ। अब आउनुहोस्, भाइ बहिनीहरूले गरेको अभ्यास ठिक या बेठिक, तपाईहरू सही अर्थ पहिचान गर्न सफल हुनुभयो या यहाँहरूले पहिचान गरेको अर्थ मिल्यो मिलेन, यहाँ छलफल गरौँ। पर्यावरणको वातावरण, समृद्ध, उन्नतिशील, प्रगतिशील, सम्पन्न भएको अवस्था, खाइबा जान्ने मान्छे वा विज्ञ। विद्यार्थी भाइ बहिनीहरू, खाइबा भन्नाले हामी गाउँघरमा बोलीचालीमा धेरै खाने मान्छेलाई खाइबा भन्छौँ। यहाँ चाहिँ खाइबा शब्दले जान्ने मान्छे वा विज्ञ भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को छ महापरिनिर्माण, पूर्ण रूपमा प्राप्त हुने मोक्ष, लिप लिप्ने वा पोत्ने वस्तु, चन्दन लगाउने काम पनि भनिन्छ, प्रतीक चिन्ह, संकेत, चिनो। त्यसै गरी अन्य शब्दहरूको पनि विद्यार्थी भाइ बहिनीहरूले अर्थको प्रयत्न गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्, वाक्यमा प्रयोग सम्बन्धी छलफल गरौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले सजिलैसँग देख्नुहुन्छ केही शब्दहरूलाई वाक्यमा नमुना रूपमा वाक्यमा प्रयोग गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि शब्दार्थ खण्डमा दिएका शब्दहरूको अर्थ बोध गरेर, अर्थ बुझेर, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहुनेछ। त्यस्ता अभ्यासहरू निरन्तर गर्नुहुनेछ र आफ्नो शब्द क्षमता, आफ्नो भाषिक अभिव्यक्ति क्षमतालाई विकास गर्नुहुनेछ भन्ने विश्वाससहित यो वाक्यमा प्रयोग सम्बन्धी अभ्यास र सहजीकरणका लागि सामग्री तयार गरिएको विद्यार्थी भाइ बहिनीहरू, यसलाई यहाँहरूले बोझका रूपमा नलिन पनि म आग्रह गर्न चाहन्छु। पर्यावरण, जसको अर्थ वातावरण हुन्छ, थान्का निर्माण कार्यले स्थानीय पर्यावरणमा नकारात्मक प्रभाव पर्दैन। पाठमा पनि पढ्नुभएको छ यहाँहरूले, थाङ्काले वातावरणीय असर पर्दैन, पर्यावरणीय असर पर्दैन भन्ने वाक्य रहेको छ। प्रतीक चाहिँ पाठभन्दा बाहिर गएर अलि सृजनात्मक वाक्य बनाएको छु मैले, रचनात्मक किसिमको। कवि इन्द्रबहादुर राईका कवितामा नवीन बिम्ब र प्रतीकको प्रयोग गरिएको पाइन्छ। प्रतीकलाई चिनोको रूपमा, बिम्बको रूपमा, चिन्हको रूपमा अर्थ आउँछ यसको। हो। आस्था, यो विश्वाससँग जोडिएको छ। आस्था मनदेखि, भित्री मनदेखि गरिने सम्मान यसको अर्थ हुन आउँछ। थान्का चित्रमा बौद्ध मार्गीहरूको आस्था र विश्वास जोडिएको पाइन्छ। यो पाठसँग सम्बन्धित रहेर वाक्य निर्माण भएको छ, गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। चिनो, चिनो भने कसैलाई दिइने उपहार भन्ने अर्थ बुझिन्छ। नेपाल भ्रमणमा आउने प्राय विदेशी बौद्ध मार्गीहरूले बुद्ध जन्मभूमिको चिनोको रूपमा थान्का चित्र किनेर लाने गरेका छन्। यो वाक्य पनि मैले पाठसँग, विषयवस्तुसँग सम्बन्धित रहेर निर्माण गरेको छु, ताकि विद्यार्थी भाइ बहिनीहरूलाई पाठको स्मरणमा सहयोग पुगोस् भन्ने उद्देश्य पनि राखेको छु। समृद्धि, यसको उन्नतिशील, प्रगतिशील, आर्थिक रूपले सम्पन्न भएको अवस्था भन्ने अर्थ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाली मौलिक सिप र उत्पादनको प्रचार प्रसार गर्ने हो भने आर्थिक समृद्धिको लक्ष्य पुरा सजिलै गर्न सकिन्छ। हामीले आर्थिक समृद्धिको नारा मात्रै अगाडि सारेर हुँदैन विद्यार्थी भाइ बहिनीहरू, त्यसका लागि ठोस कदम चाल्नुपर्छ। त्यस्ता आधारहरूमध्ये मौलिक सिप र उत्पादनको प्रचार प्रसार पनि हो भन्ने आशयको यो वाक्य छ। गन्तव्य, गन्तव्यको अर्थ विद्यार्थी भाइ बहिनीहरूले अर्थखण्डमा पढिसक्नु भएको छ। पुग्नै पर्ने स्थल, जानुपर्ने ठाउँ अथवा लक्ष्य उद्देश्यलाई पनि गन्तव्यको अर्थका रूपमा लिइन्छ। नेपालमा धेरै पर्यटकीय स्थलहरूको पहिचान र प्रचार प्रसार हुन सकेको छैन। गन्तव्यहरूको, हैन, पर्यटकीय गन्तव्यहरूको, गन्तव्य स्थलहरूको, नेपालमा धेरै पर्यटकीय गन्तव्य स्थलहरूको पहिचान र प्रचार प्रसार हुन सकेको छैन भनेर यसको वाक्य निर्माण गर्नुपर्छ। आयातित वस्तुहरूको बढ्दो प्रयोगले स्वदेशी तथा मौलिक उत्पादनप्रतिको आकर्षण घट्ने गर्दछ। अहिले त्यही भएको छ नि विद्यार्थी भाइ बहिनीहरू। आयातित भनेको आयात गरेर ल्याइएको, विदेशबाट झिकाइएको, विदेशबाट मगाइएको भन्ने यसको अर्थ हुन्छ। आज हाम्रा घरेलु तानहरू, कपडाका तानहरू बन्द भएका छन्। हामीले घरेलु कपडाको उत्पादन प्रयोग गर्न छोडेका छौँ। घरेलु खाद्य वस्तुहरू, घरेलु सिप र प्रवृत्तिहरू विस्थापित भएका छन् आयातित वस्तुले। प्लास्टिक आयो, हाम्रो मौलिक घुम वर्षामा ओढेर हिँड्ने विस्थापित भयो। यस्तै चाउचाउ लगायत चाहिँ जङ्क फुडहरू आए, जसले गर्दा हाम्रो मकै, भटमास अनि घरमै तयार गरेर खाइने रोटीहरू इत्यादि चाहिँ मकैका परिकारहरू विस्थापित भए। यस्तो आशय छ विद्यार्थी भाइ बहिनीहरू। अब आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म अभ्यासतर्फ केन्द्रित गराउन चाहन्छु, जहाँ सुनाइसँग सम्बन्धित अभ्यास रहेको छ। पहिलो अनुच्छेद सुन्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ प्रश्न नम्बर 1 मा। कमा तपाईहरुले हेर्न सक्नुहुन्छ, किताबसँगै छ। अब किताब छैन हामीसँग, कहाँ किताब पाउने भनेर बस्नु हुँदैन विद्यार्थी भाइ बहिनीहरू। नेपाल हिमाल, पहाड र तराई मधेस मिलेर बनेको छ। नेपालको भूगोलसँग सम्बन्धित छ। पहिलो अनुच्छेदमा दिएको वाक्य हो, यो ठिक छ। हिमालसँग जडीबुटी छ, खनिज, फलफुल र स्वस्थ पर्यावरण छ, यो पनि ठिक छ। तराई मधेस अन्नको भण्डार हो, ठिक छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश होइन, यो बेठिक छ। सगरमाथाको देश, गौतम बुद्धको देश, वीर वीराङ्गनाको देश जस्तै विविधतामा एकता भएको देश हाम्रो पहिचान हो, यो वाक्य पनि ठिक रहेको छ। जहाँ विविधता हुन्छ त्यहाँ अनेकता, अनेक सम्भावना हुँदैन, यो वाक्य बेठिक रहेको छ।
विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो चाहिँ पहिलो अनुच्छेद सुनेर सुनेका आधारमा ठिक र बेठिक छुट्याउनु पर्ने हुन्छ। अब प्रश्न नम्बर 2 मा छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू। पाठको दोस्रो अनुच्छेद शिक्षकबाट सुन्नुहोस् र तलका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँहरूलाई पाठको दोस्रो अनुच्छेद पढेर वाचन गरेर सुनाउनेछु र उत्तरहरू, प्रश्नका उत्तरहरू दिनका लागि तयार हुनुहोस्। एकदम ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। थान्का भन्नाले कपडा वा कागजमाथि लेखिएको चित्र भन्ने बुझिन्छ। पौवा भन्नाले पवित्र चित्र भन्ने हुन्छ। थाङ्कामा विशेषतः बौद्ध धर्मका देवी देवताको चित्र बनाइन्छ। यसमा पञ्चबुद्ध, वज्रसत्व, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, वज्रपाणि, तारा आदि पर्दछन्। शाक्यमुनि बुद्धको जीवनी जन्मदेखि महापरिनिर्वाणसम्म र मण्डलाका थाङ्काहरू पनि लोकप्रिय छन्। त्यसो त थाङ्का प्रविधिबाट कृष्णलीला, भैरव आदिका साथै नदी, रुख, लहरा, पहाड, अनेक जीवजन्तुका चित्र पनि बनाइएको पाइन्छ। थाङ्का बुद्ध दर्शन सिक्ने र सिकाउने महत्त्वपूर्ण पाठ्य सामग्री हो। यसलाई ध्यान सिक्ने र सिकाउने साधनका रूपमा पनि लिइन्छ। बौद्ध समुदायमा थाङ्कालाई घरमा राख्दा मनोकामना पूरा हुने, भूत प्रेत, रोग, अनिष्ट आदिले बास नगर्ने र शान्ति कायम हुने जस्ता विश्वास गरिन्छ। पहिले पहिले थाङ्का धार्मिक आस्थाका साथसाथै ज्ञान र ध्यानको स्रोतका रूपमा लिइन्थ्यो। अहिले यसलाई महत्त्वपूर्ण व्यवसायका रूपमा समेत लिइन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले दोस्रो अनुच्छेद मैले वाचन गरेको सुने। अब यसका आधारमा उत्तर दिनुपर्नेछ। थाङ्काको अर्थ के हो? थाङ्काको अर्थ अनुच्छेद दोस्रोमा चाहिँ सुरुमै पढाएको छ, कागज वा कपडा आदिमा अङ्कित बौद्ध धर्मसँग सम्बन्धित रङ्गीन चित्र विशेषलाई थाङ्का भनिन्छ। अनि पौवा चित्रलाई पनि थाङ्का चित्र नै भनिन्छ। यसको उत्तर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। नम्बर 2 मा हेर्नु होला प्रश्न, थाङ्कामा मुख्य गरेर कुन कुन देवी देवताको चित्र बनाइन्छ? थाङ्कामा विशेष गरेर बौद्ध धर्मसँग सम्बन्धित पञ्चबुद्ध, वज्रसत्व, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, वज्रपाणि, तारा आदि देवी देवताको चित्र बनाइन्छ। अनि थाङ्का कस्तो पाठ्य सामग्री पनि हो? थाङ्कालाई बुद्ध दर्शन सिक्ने र सिकाउने महत्त्वपूर्ण पाठ्य सामग्री मानिन्छ। यसको उत्तर लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। थाङ्का किन थाङ्कालाई घरमा राख्ने गरिन्छ? अर्को प्रश्न रहेको छ। मनोकामना पुरा हुने, भूत प्रेत, रोग, अनिष्ट आदिले घरमा बास नगर्ने, घरमा शान्ति कायम हुने विश्वास रहेकाले बौद्ध मार्गीहरूले थाङ्कालाई घरमा राख्ने गर्दछन्। यो उत्तर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले अनुमान गरेको उत्तर हुनुपर्दछ। तपाईँहरूद्वारा चाहिँ अभ्यास पुस्तिकामा लेखिएको उत्तर यीसँग केन्द्रित रहेर लेखिएको हुनुपर्दछ। अब पाठको दशौं अनुच्छेद सुन्नुहोस् र त्यसको सार भन्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू मसँगै रहेर दशौं अनुच्छेद म वाचन गर्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला र त्यसपछि त्यसको सार भन्न तयार हुनुहोला। कपडा, जनावरको छाला, कमेरो, पानी, रङ, सुन आदि थोरै कच्चा पदार्थबाट थाङ्का निर्माण हुन्छ। यसका लागि चाहिने कपडा सजिलै उपलब्ध हुन्छन्। जनावरको छाला, कमेरो, पानी, ढुङ्गा आदि स्वदेशी कच्चा पदार्थ सजिलै र सस्तोमा उपलब्ध हुन्छन्। थाङ्काका लागि चाहिने अलिक महँगो वस्तु भनेको सुन हो, त्यो पनि अप्राप्य छैन। थाङ्का बनाउने विज्ञ र कामदार स्वदेशमै उपलब्ध छन्। यसको निर्माणमा वातावरणीय क्षति हुँदैन, पेट्रोलियम पदार्थको आवश्यकता पर्दैन। पातलो र नरम कपडामा बनाइने चित्र भएकाले यो हलुका हुन्छ। यसलाई पट्याएर दोबारेर पनि सजिलै ओसार प्रसार गर्न सकिन्छ र ढुवानी खर्च समेत धेरै लाग्दैन। एउटा सानो कोठामा पनि उत्पादन गर्न सकिन्छ। यसैले यसको उत्पादन लागत सस्तो हुन्छ। उत्पादन लागतका तुलनामा यसको मूल्य भने धेरै छ। यो कलाकृतिका साथै आस्थाको प्रतीक भएकाले राम्रो मूल्यमा यसको बिक्री हुन्छ। एउटा थाङ्का 5000 देखि 500-700 देखि लाखौं मूल्यमा समेत पनि बिक्री हुन्छ। त्यसैले थाङ्का उत्पादक र व्यापारीलाई राम्रै फाइदा हुन्छ। थाङ्का बनाउने विज्ञ र कामदारको राम्रो पारिश्रमिक त पाउँछन् नै, साथसाथै कला सिर्जनाबाट प्राप्त हुने सन्तुष्टि पनि पाउँछन्। यसबाट बेरोजगारी समस्या समाधानमा सहयोग पुग्छ। यसको बजार देश बाहिर पनि भएकाले विदेशी मुद्राको आर्जन हुन गई मुलुकको वैदेशिक व्यापारमा सकारात्मक प्रभाव पर्दछ। यसबाट नेपाली कला, संस्कृति र नेपालमा जन्मिएका बुद्धका बारेमा संसारभर प्रचार प्रसार भई नेपालको इज्जत र गरिमा बढ्दछ। विद्यार्थी भाइ बहिनीहरू, दशौं अनुच्छेदमा थाङ्काको लागि आवश्यक पर्ने सामग्रीहरू, जनशक्ति आदिको चर्चा गर्दै यसका फाइदाहरू रहेका छन्। जस्तो यसलाई चाहिँ सारका रूपमा मैले केही बुँदाहरू टिपेको छु। विद्यार्थी भाइ बहिनीहरूले यी बुँदाहरूलाई आफ्नो सार लेखनका आधार बनाउनुहोला। थान्का निर्माणका लागि आवश्यक पर्ने कच्चा पदार्थ सजिलै उपलब्ध हुने, विज्ञ र कामदार स्वदेशमै उपलब्ध हुने, ढुवानी खर्च कम लाग्ने, उत्पादन लागतका तुलनामा उच्च मूल्य उच्च पाउने, राम्रो नाफा आर्जन हुने, यसले बेरोजगारी समस्या समेत समाधान हुने कुरा यी बुँदाहरूलाई समावेश गरेर यी तथ्यहरूमा आधारित रहेर यहाँहरूले सार लेख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब विद्यार्थी भाइ बहिनीहरू, हामी बोलाइसँग सम्बन्धित रहेर अभ्यासहरू गर्नेछौँ। प्रश्न नम्बर 4 मा दिएको छ, तलका शब्दहरू उच्चारण शुद्धसँग उच्चारण गर्नुहोस् भनिएको छ। प्रश्न नम्बर 4 मा तलका शब्दहरू शुद्धसँग उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, मैले शब्दको उच्चारणमा सहजीकरण गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई दोहोऱ्याएर तेर्याएर उच्चारण शुद्ध उच्चारणको प्रयत्न गर्नुहोला। थान्का, अमिताभ, अमोद सिद्धि, वज्रसत्व, अवलोकितेश्वर, महापरिनिर्माण। फेरि दोहोऱ्याउँ, थान्का, अमिताभ, अमोद सिद्धि, वज्रसत्व, अवलोकितेश्वर, महापरिनिर्माण। प्रश्न नम्बर 5 मा विद्यार्थी भाइ बहिनीहरू तलका शब्दहरूको अर्थ भन्नुहोस् भनेको छ। तपाईहरू पक्कै पनि अर्थ भन्न तयार हुनुहुन्छ, किनभने तपाईहरूले शब्दार्थ खण्डमा दिएका शब्दहरूको अर्थ पढिसक्नु भएको छ, त्यसलाई वाक्यमा प्रयोग पनि गरिसक्नु भएको छ। त्यसैले अब यी अर्थहरूको भन्नुहोला। अथा हो, तपाईहरूले भनेको सही उत्तर छ। ज्यादै गहिरो, थाहा पाउन गाह्रो पर्ने। पर्यावरण भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, पर्यावरण शब्दको अर्थ पक्कै पनि वातावरण, हामी वरिपरिको सराउन्डिङ इन्भाइरोमेन्ट, हामी वरिपरिको वातावरण नै पर्यावरण हो। पहिचान, चिनाजानी, कुनै वस्तुको गुण मूल्य आदिको चिनारी गर्नु, पहिचान गर्नु, चिन्नु पनि हुन्छ यसको अर्थ। वीराङ्गना, वीर महिला, साहसी तथा लडाकु योद्धा महिला, बौद्ध मार्गी बुद्ध धर्मका अनुयायी तथा पालकहरू, बुद्ध धर्मसँग का समर्थकहरू। जीवनचक्र, जीवनका विभिन्न अवस्था, जन्मदेखि नमरुन्जेलसम्मको अवस्था, यहाँहरूले विज्ञान विषयमा तोरीको जीवनचक्र, भ्यागुत्ताको जीवनचक्र लगायत चाहिँ धेरै जीवनचक्रका चाहिँ सन्दर्भहरू पढ्नु भएको छ, त्यसका अवस्थाहरूको जानकारी लिनुभएको छ। बुद्ध दर्शन, बुद्धका विचार, ज्ञान, मान्यता, यसको अर्थ हो। गन्तव्य, जान योग्य वा पुग्नुपर्ने ठाउँ। नास्तिक, धर्मप्रति अनास्था प्रकट गर्ने, धर्मप्रति आस्था नभएको, धर्मको उल्लङ्घन गर्ने, गरिमा, इज्जत, मान, प्रतिष्ठा जस्ता चाहिँ यसका अर्थहरू हुन आउँछन् विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर 6 मा विद्यार्थी भाइ बहिनीहरू प्रश्न सोधिएको छ। यसले अलिकति चाहिँ विद्यार्थी भाइ बहिनीहरूले सृजनात्मक उत्तर निर्माण गर्नुपर्नेछ। तपाईहरूको चाहिँ सिर्जना शक्ति, अभिव्यक्ति क्षमता, यसले चाहिँ तपाईहरूको पाठ बुझ्न सक्ने बोध क्षमतालाई समेत खोजेको छ। थान्का कलाको उत्कृष्ट रूप हो भन्ने विषयलाई आफ्ना तर्कद्वारा पुष्टि गर्नुहोस्। प्रश्न राम्रोसँग बुझ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, किन थाङ्कालाई कलाको उत्कृष्ट रूप मानिएको, किन चाहिँ थाङ्कालाई कलात्मक पक्षसँग जोडिएको, किन थाङ्कालाई आकर्षक चित्रकलाको रूपमा लिइन्छ, तर्क प्रस्तुत गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो निबन्ध पढेकै आधारमा तपाईहरूले गर्न सक्नुहुनेछ। यसमा विशेष गरी यी तथ्यहरू, यी बुँदाहरू, यो पक्षलाई तपाईको उत्तरमा समेटिनुपर्छ। मैले वाक्यहरू पुरा गरेको छैन, मैले बुँदागत रूपमा यो सहजीकरण हो विद्यार्थी भाइ बहिनीहरू, ताकि मैले विद्यार्थी भाइ बहिनीहरूका लागि गाइड तयार गरिरहेको छैन, विद्यार्थी भाइ बहिनीहरूका लागि गाइड तयार गरिरहेको छैन, सहजीकरण गर्नका लागि यी बुँदाहरू प्रस्तुत गरेको हो। मेरो उद्देश्य मैले चाहिँ उत्तर लेखिदिएर विद्यार्थी भाइ बहिनीहरूले त्यही उत्तर सारेर विद्यार्थी भाइ बहिनीहरूको रचनात्मक र सृजनात्मक क्षमतालाई पराश्रित बनाउने चाहना मेरो नभएको हुनाले मैले उत्तर निर्माण गरेको छैन। उत्तरमा समावेश गर्नुपर्ने तर्कहरू, तथ्यहरूलाई बुँदागत रूपमा मात्रै टिपोट गरेको छु विद्यार्थी भाइ बहिनीहरू। यसले मेरो उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरूको मौलिकता, सृजनात्मकता अनि अध्ययन गर्ने बानी नमरोस्, विद्यार्थी भाइ बहिनीहरू पराश्रित नबनुन् भन्ने चाहना मैले यो सामग्री तयार गर्दा राखेको छु। थान्का कलाको उत्कृष्ट रूप हो। यसको कपडा थान्का निर्माण गर्ने कागज वा कपडाको तयारी गर्दाखेरि सरेस बनाउने, कमेरोको माटोको माड तयार गर्ने, त्यसलाई लेप लगाएर सुकाउने इत्यादि कुराहरू पनि यो कलात्मक पक्षसँग जोडिएको छ। अनि थाङ्कामा कोरिने चित्र देवता अनुसारका अलग अलग रङ हुने, यो रङहरूको संयोजन गर्न, देवताहरूको रङ अनुसार संयोजन गर्न, यो पनि कलात्मक पक्ष हो विद्यार्थी भाइ बहिनीहरू। चित्र निर्माण गरी यो रङ भरिसकेपछि देवी देवताको अङ्गहरू, आकारहरू, आकृतिहरू स्पष्ट देखिने गरी खोलिने प्रक्रिया आफैमा कलात्मक प्रक्रिया हो, कलाको एउटा महत्त्वपूर्ण पक्ष हो। अनि देवी देवताको चित्र अनुसार, देवी देवता अनुसार रङहरूको छनौट गर्नु, रङहरूको चयन गर्नु, त्यसलाई आकर्षक बनाउनु जुन कार्य खाइबाले गर्छ यो पनि कलात्मक हो। यसै गरी पृष्ठभूमिमा विभिन्न रङहरूको प्रयोग गर्नु, संयोजन गर्नु, मिलाउनु यो कलाकारिताको, चित्रकलाको उत्कृष्ट रूप। त्यसैले थाङ्कालाई यी मुद्दाहरूमा, यी तथ्यहरूमा आधारित रहेर थाङ्कालाई कलाको उत्कृष्ट रूप हो भन्ने कुरा पुष्टि गर्न सकिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर दिनुहोला। अब पाठको तेस्रो अनुच्छेदका आधारमा थाङ्का लेख्ने कपडा त कसरी तयार हुन्छ भन्नुहोस् भनिएको छ। अर्थात् प्रश्न नम्बर 7 मा थाङ्का लेख्ने कपडा त कसरी तयार हुन्छ पाठको तेस्रो अनुच्छेदका आधारमा भन्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि यसको उत्तर सहजीकरण गर्नुभन्दा अगाडि तेस्रो अनुच्छेद म वाचन गरेर सुनाउँछु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। थाङ्का कलाको उत्कृष्ट रूप त कुनै हुँदै हो, साथसाथै यो सुन्दर प्रविधि पनि हो। यसका लागि सर्वप्रथम सरेस बनाइन्छ। सरेस भनेको जनावरको छाला पानीमा उमालेर बनाइएको चिप्लो बाक्लो झोल हो। त्यसपछि सरेसमा कमेरोको माटो हालेर पकाइन्छ र एक प्रकारको गम जस्तो माड तयार पारिन्छ। यो माडलाई फ्रेममा तन्काइएको सेतो कटन वा सिल्क कपडामा दलिन्छ र सुकाइन्छ। यसरी बनाइएको कपडालाई तन्काएर 3-4 पटकसम्म चिल्लो ढुङ्गा वा शङ्खले घोटिन्छ। यसो गर्दा कपडा चिल्लो हुन्छ र चित्र कोर्न योग्य बन्छ। अनुच्छेद छ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूले यो अनुच्छेद सुनेको आधारमा थाङ्का लेख्ने कपडा कसरी तयार हुन्छ यसको बोलेर उत्तर दिनुपर्नेछ। तपाईको उत्तरमा तपाईहरूले उत्तरका लागि मानसिक रूपमा तयार हुनुभयो, यो मैले थाहा पाएको छु। अब तपाईहरूको उत्तरमा समावेश हुनुपर्ने कुराहरू अलिकति छलफल गरौँ। एउटा जनावरको छाला पानीमा उमालेर बाक्लो झोल बनाइने, चिप्लो बाक्लो झोल बनाइने। दोस्रो, त्यो यसरी बनेको सरेसमा कमेरोको माटो हालेर फेरि बाक्लो माड वा गम बनाउने, लेदो बनाउने, पेस्ट भन्छौँ हामी इङ्ग्लिसमा, त्यस्तो पेस्ट बनाउने लेप लगाउनको लागि। अनि त्यो बाक्लो माडलाई फ्रेममा राखेर तन्काइएको सिल्क वा कटनको कपडामा दलेर सुकाउने। सुकेको कपडालाई घाममा सुकाएर सुकेको कपडा सुकिसकेपछि चिल्लो ढुङ्गा वा शङ्खले घोटेर चिल्लो बनाएर चित्र कोर्ने कपडा तयार गरिन्छ। यसरी थाङ्का लेख्ने कपडा तयार हुन्छ। यो उत्तर यहाँहरूले दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर यति सामग्रीहरू सहित विद्यार्थी भाइ बहिनीहरूलाई मैले आजको सहजीकरण क्रियाकलाप अन्तर्गत केन्द्रित रहेर शब्दार्थ, वाक्यमा प्रयोग, पढाइ र सुनाइ, पढाइ र बोलाइसँग सम्बन्धित रहेर, सुनाइ र बोलाइसँग सम्बन्धित रहेर अभ्यासहरूमा सहजीकरण गरे। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले सुनाइ र बोलाइ खण्डका अभ्यासहरू गर्नको निम्ति यो सामग्रीलाई यो सहयोगी सामग्रीको रूपमा, सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भने विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि म दोहोऱ्याएर प्रत्येक पाठको तल तल पेजमा शब्दार्थ खण्ड दिएको छ। त्यहाँ दिएका शब्दार्थहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुभयो भने यहाँहरूको भाषिक अभिव्यक्ति पुष्ट हुन्छ। त्यसको पनि प्रयत्न गर्न म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सामग्री यहाँहरूले हेर्नुहोस्। यहाँहरूले हेर्दा हेरिसकेपछि, पढिसकेपछि, सुनिसकेपछि आफू जस्तै अर्को साथी, विद्यार्थी साथी समक्ष पुगोस् भन्ने मनसाय राखेर प्रकट गरेर सेयर पनि गर्न नभुल्नुहोला। अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री तपाईहरूले यसरी सिकाइ सहजीकरणका लागि तयार गरिएको सामग्री मेरो फेसबुक वाल मार्फत, म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेज मार्फत, पाँचखाल नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेज तथा युट्युबमा जानुभयो भने नेपाली लर्न भन्ने च्यानल मार्फत तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र यो सामग्रीलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सिकाइमा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्नुहुनेछ। यो सामग्रीको निर्माणसँग सम्बन्धित यो सामग्रीमा उल्लेख भएका सहजीकरण क्रियाकलापका सामग्रीहरू कुनैमा अस्पष्टता भएमा, अन्यलता भएमा, गलत भएमा यहाँहरूले मेरो फेसबुक वालमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्ता कमेन्टहरूलाई मैले सकेसम्म चाहिँ सम्बोधन गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अतः अन्तमा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जुन अवस्थामा भए पनि आफ्नो सिकाइलाई, आफ्नो समय, खाली समयलाई सिकाइसँग जोड्नुहोस्। तपाईको आजको सिकाइ बलियो भयो भने तपाईको भोलि बलियो हुन्छ। आज सिकेका कुराहरू नै भोलि जीवनका विभिन्न अवस्थाहरूमा आवश्यक पर्दछन्। तिनलाई हामीले प्रयोग गर्दै हाम्रो व्यक्तित्व निर्माण गर्न सक्छौँ। त्यसैले सिकाइमा विशेष लगाव र झुकाव यहाँहरूले राख्नुहुनेछ भन्ने कुरामा म विश्वस्त रहँदै धन्यवाद, नमस्कार सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, सुखी रहनुहोस्, खुसी रहनुहोस्।